समय, स्वास्थ्य, सम्पत्ति र सम्बन्ध यी कुराहरूलाई हामीले समय छँदै कदर गर्नु जरुरी छ, नत्र गुमाइसकेपछि पछुताउनुको विकल्प हुँदैन। नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। हो, हामीसँग धेरै कुराहरू हुन्छन् जसलाई हामीले समय छँदै महत्त्व बुझ्नु, भ्यालु दिनु जरुरी छ, नत्र समय सकिसकेपछि पछुताउनुको कुनै अर्थ छैन। यस्ता कुराहरू जसलाई हामीले साथमा हुँदा भ्यालु गर्दैनौँ, यसको भ्यालु गुमाइसकेपछि मात्र हुन्छ र हामीबाट टाढा भइसकेपछि, गुमिसकेपछि पछुताउनुको विकल्प हुँदैन। त्यसैले आउनुहोस्, आजको भिडियोलाई अगाडि बढाउँ। समय छँदै हामीले भ्यालु गर्नुपर्ने यी चारवटा विषयको बारेमा। नम्बर 1, सम्बन्ध। हो, हामी मानिस सम्बन्ध आफू साथमै हुँदा भ्यालु गर्दैनौँ, आफ्नो नजिकका सम्बन्धहरूलाई हामीले महत्त्व दिँदैनौँ। हामीले घरमा भएका परिवारका सदस्यहरूलाई पनि कतिपय स्थितिमा इग्नोर गरिरहेका हुन्छौँ, भ्यालु दिइरहेका हुँदैनौँ। हाम्रा साथीभाइ, इष्टमित्रहरूको पनि हामीले महत्त्व बुझ्दैनौँ। तर हाम्रो जीवनबाट ती सम्बन्धहरू, ती व्यक्तिहरू जब टाढा हुन्छन् तब हामीलाई पश्चाताप हुन्छ, ओहो मैले साथमा हुँदै समय छँदै त्यो कुराको भ्यालु गरेको भए, महत्त्व बुझेको भए आज यस्तो हुने थिएन। त्यसैले हामीले कुनै पनि सम्बन्धमा त्यो सम्बन्धको महत्त्व बुझेर समय छँदै भ्यालु दिनुपर्छ। केही कुरामा चित्त बुझेन, कुनै गल्ती भयो भनेदेखि आफ्नो गल्ती स्वीकार गरेर सुधार गर्नुपर्छ। कुनै विषयवस्तुमा हामी कन्फ्युज भइरहेका छौँ, हामीलाई डाउट लागिरहेको छ भनेदेखि त्यो कुरामा डिस्कस गरेर, सल्लाह गरेर क्लियर गर्नुपर्छ। नत्र पछि मैले त्यो टाइममा अलिकति कम्प्रोमाइज गरेको भए, मैले माफी मागेको भए मेरो सम्बन्ध आज यसरी बिग्रिने थिएन, त्यो लाग्छ। त्यसैले हामीले सम्बन्धको भ्यालु साथमै हुँदा गरौँ। हामीले गुमाइसकेपछि जति पश्चाताप गरे पनि त्यो सम्बन्ध गुमेरै जान्छ, फर्केर आउँदैन। त्यसैले हामीले समय छँदै भ्यालु गर्नुपर्ने भनेको सम्बन्ध हो। नम्बर 2, सम्पत्ति। हो, सम्पत्ति, पैसा भन्ने कुरा पनि हाम्रो जीवनमा बार बार उस्तै हिसाबले आउँदैन। भगवानले हामीलाई दिनुहुन्छ, जुन टाइममा दिनुहुन्छ त्यो टाइममा हामीले आफ्नो सम्पत्तिको भ्यालु गरेर सही ठाउँमा सदुपयोग गर्यौँ, दुरुपयोग गरेनौँ, आवश्यकता अनुसार चलायौँ भने त्यो हाम्रो साथमा रहन्छ। छ भनेर हामीले अनावश्यक फजुल खर्च गर्ने, नचाहिने ठाउँमा लगानी गर्ने, हामीले पैसाको भ्यालु नगर्ने हो भने हामीले नसक्दा, हामीलाई अप्ठ्यारो पर्दा, आफ्नो साथमा पैसा नहुँदा त्यो टाइममा हामीले हुँदाको टाइममा गरेको फजुल खर्च, नचाहिने कुराको इन्भेस्ट, ती कुराहरूले हामीलाई धेरै असर गर्छ। ए, त्यो टाइममा मैले यसरी खर्च नगरेको भए आज मलाई आवश्यक पर्दा मेरो साथमा क्यास हुने थियो, मेरो साथमा हुने थियो, मेरो अप्ठ्यारो टर्ने थियो, ला मैले गल्ती गरेँ, त्यो लाग्छ। त्यसैले हामीले आफूसँग धन भएको बेलामा, सम्पत्ति भएको बेलामा, आफ्नो ऊर्जा छँदै कमाएको सम्पत्तिलाई सही ठाउँमा सदुपयोग गरेर भोलि नहुँदाको स्थितिमा हामीलाई अत्यावश्यक पर्दा, स्वास्थ्य उपचार गर्नुपर्दा, शिक्षामा लगानी गर्नुपर्दा, आवश्यक सामानहरू खरिद गर्नुपर्दा लगानी गर्न पाउने थिएँ भनेर पश्चाताप लाग्छ। त्यसैले हामीले भएको समयमा भ्यालु गर्नुपर्ने भनेको सम्पत्ति हो। नम्बर 3, स्वास्थ्य। स्वास्थ्य नै धन हो। जब हामी हेल्दी हुन्छौँ, हाम्रो स्वास्थ्य राम्रो हुन्छ, तब हामी हरेक कुराको महत्त्व बुझ्न सक्छौँ, हरेक कुराको हाम्रो जीवनमा महत्त्व हुन्छ। हामीले हेल्दी हुँदै अझ आफ्नो हेल्थको मेन्टेन गरेर कुनै पनि रोगले एट्याक गर्न दिएनौँ, आफ्नो स्वास्थ्यको केयर गऱ्यौँ भने हामी अगाडि बढ्न सक्छौँ, हामी खुसी हुन सक्छौँ। हामी हेल्दी हुँदा जे पाए त्यही खाने, जे पायो त्यही लाउने, जहाँ पाए त्यहीँ जाने, आफ्नो हेल्थको केयर नगर्ने गऱ्यौँ भने जब हामीलाई ठुल्ठुला प्राणघातक रोगहरू लाग्छन्, हामी कुनै रोगको सङ्क्रमणमा पर्छौँ, तब चाहेर पनि हामी हेल्दी बन्न सक्दैनौँ। त्यसैले आफ्नो स्वास्थ्यको पनि सधैँ भ्यालु गरेर महत्त्व बुझेर स्वस्थ रहनु जरुरी हुन्छ। समयमै स्वास्थ्यको भ्यालु बुझेर केयर गर्नु जरुरी हुन्छ। नम्बर 4, समय। समय यति महत्त्वपूर्ण छ नि, संसारको कुनै पनि धनी व्यक्तिले पनि आफ्नो बितेको समय खरिद गर्न सक्दैन। त्यसैले समय बितेर गयो गयो, कुनै पनि हालतमा फिर्ता हुने छैन। त्यसैले हामीले समय छँदै समयमै जे गर्नुपर्ने हो त्यो कुरा गर्न सक्यौँ, समयको भ्यालु बुझ्यौँ भने हामीले भविष्यमा पछुताउनु पर्दैन। नत्र भने बितेको समय बितेर जान्छ। ला मैले त्यो समयमा त्यो गर्न पाएको भए, मैले आफ्नो समय खेर नफालेको भए, समयको सदुपयोग गरेको भए आज म कहाँ पुग्थेँ भनेर सधैँ पछुताउनु पर्छ। त्यसैले हामीले सम्बन्ध, स्वास्थ्य, सम्पत्ति, समयको समय छँदै भ्यालु गर्नु र आफ्नो जीवनलाई सही मार्गमा अगाडि बढाउनु जरुरी छ। हजुरलाई आजको भिडियो कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। अर्को यस्तै यस्तै मोटिभेसनल जीवन उपयोगी भिडियोहरूमा हजुर अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।